यदि नेताको गोटी बनिएन भने, यदि मन्त्रीको चम्चा बनिएन भने, भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ निर्मम छ है। खरानी टकटक्याउँदै, हामी खरानी टकटक्याउँदै तपाईँले जगदीश खरेललाई हेरिराख्दा यो अनुहारभित्र तपाईँले धेरै आफ्ना अनुहारहरू पाउनुहुन्छ। म अराउन आएको होइन। मन्त्रालयको गाडीमा सिंहदरबारभित्र छिरेँ, जेन्जीहरूको बलिदानीको जगमा उभिएको सरकार हो। जनताको जीवनमा लागेको घाउ यति चर्याएको छ, त्यो डाहा अझै पनि छ। चमत्कारै हुन्छ कि, अचम्मै हुन्छ कि, कायापलटै हुन्छ कि, देश थिलथिलो अवस्थामा रहेको छ। यी सबै अवस्थामा एउटा सञ्चार मन्त्री आएर उसले 6 महिनामा मुलुकमा के कायापलट ल्याउन सक्छ? 2-3 दिनसम्म जलिरहेको सिंहदरबारको खरानीका अवशेषहरू अझै पनि सिंहदरबार वरिपरि यत्रतत्र भग्नावशेषको रूपमा रहेका छन्। कसैको खुट्टा छैन, कसैको छातीमा गोली लागेको छ, कसैको पाखुरीमा गोली लागेको छ, कसैलाई चोट लागेको छ। तिनको परिवारको अवस्था कस्तो होला आज? सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू र मन्त्रालय अन्तर्गतको सबै निकायका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू, मुलुकले एउटा नयाँ मोड लिएको अवस्थामा आज मेरो सञ्चार तथा सूचना प्रविधिको मन्त्रीको रूपमा आज शपथ भएको छ र मैले आज पद बहाली पनि गरेको छु, कार्यभार सम्हालेको छु। यो अवसरमा म खास गरेर जेन्जी आन्दोलनको सन्दर्भमा शहादत प्राप्त गर्ने ती दर्जनौं युवाहरूलाई सम्झिन चाहन्छु, जसको बलिदानी र जसको रगतको दाग टाटा अझै पनि पानीले पखालिन सकेको छैन। पानीले पखालिए पनि हामी तपाईँ हाम्रो मन मस्तिष्कबाट त्यो दाग पखालिनको लागि धेरै समय लाग्नेछ, धेरै समय लाग्छ। कलिला नवजवानहरूलाई गोली लागेको छ, तिनको परिवार अहिले शोकाकुल अवस्थामा छ। आज घटस्थापनाको दिन मैले पद बहाली गरिराख्दा ती दर्जनौं शहीदहरूको परिवार यतिखेर शोकमा रहेको छ। यो अवस्थामा हामी अहिले रहेका छौँ। अहिले पनि हाम्रा अस्पतालहरूमा घाइतेहरू यस्तो चाहिँ नि पीडादायक अवस्थामा हुनुहुन्छ। कसैको खुट्टा छैन, कसैको छातीमा गोली लागेको छ, कसैको पाखुरीमा गोली लागेको छ, कसैलाई चोट लागेको छ। तिनको परिवारको अवस्था कस्तो होला आज? त्यो एउटा बडो भावुक बन्ने अवस्था छ। जब आज म मन्त्रालयको गाडीमा सिंहदरबारभित्र छिरेँ, त्यो 2-3 दिनसम्म जलिरहेको सिंहदरबारको खरानीका अवशेषहरू अझै पनि सिंहदरबार वरिपरि यत्रतत्र भग्नावशेषको रूपमा रहेका छन्। यसको पुनर्संरचना, पुनर्निर्माण यसको कहिले गर्ने होला, कसरी गर्ने होला? आम नेपाली जनता तपाईँ हामी बीचमा छ। त्यसैले अहिले जुन सरकार बनेको छ, अन्तरिम सरकार बनेको छ, यो सरकार जेन्जीहरूको बलिदानीको जगमा उभिएको सरकार हो। ती दर्जनौं युवा शहीदहरूको बलिदानीको जगमा उभिएको सरकार हो र यसले अहिले जुन रूपमा कार्य सम्पादन गर्नुपर्ने म्यान्डेटहरू नेपाली जनताबाट, जेन्जीबाट र तपाईँहरूबाट लिएको छ, धेरै ठुला म्यान्डेटहरू छैनन्, धेरै ठुला म्यान्डेटहरू छैनन्, धेरै प्रकारका म्यान्डेटहरू पनि छैनन्। सरल छन् तर बहुत जटिल पनि छन्, चुनौतीपूर्ण पनि छन् र यो सरकार एक्लैले गर्न सक्ने अवस्था छैन। खास गरेर फागुन 21 गते हामीले चुनावको मिति हाम्रो घोषणा भइसकेको छ र जेन्जीको आन्दोलनको महत्त्वपूर्ण माग भनेको के थियो भनेदेखि अब भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, मनपरी तन्त्र हट्नुपर्छ, त्यो थियो। र हामीले सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार निवारण गर्ने सन्दर्भमा महत्त्वपूर्ण कदम चाल्नुपर्नेछ। तेस्रो कुरा भनेको जति जनधनको क्षति भयो, जुन अवस्थामा हाम्रा भग्नावशेषहरू रहेका छन्, यी भग्नावशेषहरूको पुनर्निर्माण गर्नुपर्छ। र म आज एउटा यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु, भौतिक पुनर्निर्माण गरेर मात्र हुनेवाला छैन। जनताको जीवनमा लागेको घाउ यति चर्याएको छ, त्यो डाहा अझै पनि छ, त्यसको पुनर्निर्माण त्यति सजिलो छैन। त्यसको पुनर्निर्माण दूर दराजसम्मका जनताको घर परिवारसम्म सरकार र हामी सबैको उपस्थिति हुनुपर्छ। त्यो उपस्थिति चाहिँ सुशासन, त्यस पछाडि गएर आर्थिक समृद्धि, रोजगारीका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, हाम्रा संविधान अन्तर्गत रहेका मौलिक अधिकारका जे जति पनि व्यवस्थाहरू छन्, त्यो जनताले उसको घर दैलो र उसको जीवनमा महसुस गर्न पायो भनेदेखि अनि मात्रै त्यो घाउहरूमा मलम लाग्छ। मैले यो घाउको कुरा तपाईँको जति दर्जन मानिसहरू मरे, तिनको घाइते भए, तिनको परिवारको मात्रै कुरा गरेको होइन। देशलाई घाउ लागेको छ, देशलाई दुखेको छ भनेको जनतालाई दुखेको छ। त्यही भएर त आन्दोलन गर्नु पर्यो, त्यही भएर आन्दोलन गर्नु पर्यो। त्यसैले फिजिकल चोटको मात्रै कुरा गरेको होइन, त्यसैले आम जनताले महसुस गरिरहेको कुरामा अब मलम लगाउनु पर्ने अवस्था आएको छ। र यहाँहरूलाई लाग्ला मैले खास गरेर सञ्चार तथा सूचना प्रविधिको रूपमा मैले जिम्मेवारी लिने र मैले प्राप्त गर्ने यो संयोग जुरिराख्दाखेरि मलाई धेरै सामाजिक सञ्जालहरूमा धेरै अपेक्षाहरू आएको छ, धेरै अपेक्षाहरू आएको छ। चमत्कारै हुन्छ कि, अचम्मै हुन्छ कि, कायापलटै हुन्छ कि, म सम्पूर्ण पत्रकार साथीहरूको माझमा नेपाली जनतालाई सविनय अनुरोध गर्न चाहन्छु, यो 6 महिनामा केही पनि कायापलट हुँदैन। यो यथार्थ कुरा हो। 6 महिनामा केही पनि कायापलट हुँदैन। बजेट आइसकेको छ, नीति कार्यक्रम आइसकेको छ, त्यसको कार्यान्वयन अगाडि बढिसकेको छ, देश थिलथिलो अवस्थामा रहेको छ। यी सबै अवस्थामा एउटा सञ्चार मन्त्री आएर उसले 6 महिनामा मुलुकमा के कायापलट ल्याउन सक्छ? केही पनि ल्याउन सक्दैन। त्यस्तो कायापलट सोचेको जस्तो हो भने। तर केही चाहिँ के गर्न सक्छ भनेदेखि अघि मैले भनेको 3वटा म्यान्डेट, जसरी पनि फागुन 21 मा चुनाव गर्नु छ, त्यसलाई सम्भव बनाउनुपर्छ। दोस्रो कुरा, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने कुरामा वस्तुपरक ढङ्गले कार्यान्वयन हुने हिसाबले देखिने गरेर र जनताले महसुस हुने गरेर यो 6 महिनाभित्रमा केही फाउन्डेसनहरू हामीले इस्टाब्लिस गर्नुपर्नेछ। भ्रष्टाचार नियन्त्रण पनि 6 महिनामा हुँदैन, यसलाई 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, घटाउँदै जाने हो। तर जनताले यो सरकार भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ निर्मम छ है, काम गर्दैछ है भन्ने अनुभूति चाहिँ 6 महिनामा बनाउन सकिन्छ। र 6 महिनापछि आउने अर्को सरकारले यहाँ नटेकी सुखै नहुने एउटा केही न केही हामीले त्यो व्यवस्था गरेर जान सकिन्छ। र तेस्रो कुरा भनेको मैले अघि नै भने, हामी खरानी टकटक्याउँदै हाम्रो जीवन र हाम्रा यी धरोहरहरूको पुनर्निर्माण गर्नुपर्नेछ, हाम्रो जीवनको पनि र यो धरोहरहरूको पनि। आज संसद भवनको हाल हेर्नुहोस्, आज सिंहदरबारको हाल हेर्नुहोस्, आज सर्वोच्च अदालतको हाल हेर्नुहोस्, राष्ट्रपति भवन जहाँ म भर्खरै शपथ लिएर आएँ, कस्तो कारुणिक दृश्य छ हेर्नुहोस् त, जहाँ सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, अरू सम्माननीय ज्यूहरू बस्नुहुन्छ, हामीले शपथ लियौँ। आज त्यसको पृष्ठभूमि हेर्दाखेरि कालो जलेको खण्डहर जस्तो, योभन्दा कारुणिक अवस्था के हुन सक्छ? तर हामी अब यो सरकारले ती सबै कुराहरूलाई चिर्दै, मैले अघि नै भने, खरानी र धुलो टकटक्याउँदै अब हामी।